नेपाली कांग्रेस विशेष महाधिवेशनको विषयमा गहिरो विवादमा फसेको छ। कार्यसम्पादन समितिले विशेष महाधिवेशनको औचित्य सकिएको निर्णय गरे पनि पुस 27 र 28मा काठमाडौँमा भेला बोलाइएपछि पार्टी विभाजनको संघारमा पुगेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पक्षधरलाई समर्थन गरेपछि विवाद थप चर्किएको हो। पार्टी विभाजन रोक्न नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेट गरी बृहत एकताको आग्रह गरेका छन्। कार्यसम्पादन समिति बैठकले भने विशेष महाधिवेशन समर्थनमा गरिएको हस्ताक्षर फिर्ता लिन आह्वान गरेको छ। बैठकमा महामन्त्री थापाले असहमति जनाउँदै सभापति सहित नेताहरू विशेष महाधिवेशनमा सहभागी हुनुपर्ने तर्क गरेका छन्। महामन्त्री शर्मा भने पार्टी विभाजन हुन नदिने बताउँदै विशेष महाधिवेशनलाई संकल्प सभामा रूपान्तरण गर्ने प्रस्ताव अडिग छन्। अर्कोतर्फ विशेष महाधिवेशन पक्षधर नेताहरूले नेतृत्व परिवर्तन अनिवार्य भएको दावी गरिरहेका छन्। कांग्रेसभित्र विशेष महाधिवेशनको पक्ष र विपक्षमा स्पष्ट विभाजन देखिँदा विवाद निर्वाचन आयोगसम्म पुगेको छ।